हल्लाउ भनेको। यता चाहिँ एकदमै काफल पाइन्छ।
त्यो यहाँ डोला छ, यहाँ डोला छ, यहाँ अलिकति देखेको तरुल हो। कसरी खन्नु?
जुत्ता लाएर आएको पनि निकाल्नु पर्ने रहेछ गाइज।
कस्तो ढाड दुखेछ भाइ। अब हात खुट्टा धुन्छु।
हेलो एभ्रिवान, नमस्ते, welcome welcome back to my YouTube channel. आशा छ हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै धेरै सन्चै आरामै छु। आज नयाँ दिन नयाँ भिडियोको सुरुवात भइसकेको छ साथीहरू। आज चाहिँ म जङ्गलको बिचमा बसेर भिडियो लिँदैछु। म चाहिँ आज वन तरुल खन्न आएको साथीहरू, यहाँ आन्टीहरूसँग। म चाहिँ फर्स्टचोटि हो कि आज वन तरुल खन्न आएको। मलाई खन्न पनि आउँछ कि आउँदैन थाहा छैन। अनि भिडियो चाहिँ मैले धेरै दिनपछि ल्याएँ आज। आज यसो भिडियो बनाऊँ भनेर। भिडियो चाहिँ के कस्तो हुन्छ अन्तिमसम्म हेरिदिनु होला। देविका यता आऊ। हामी चाहिँ यहाँ जङ्गलमा आएको छौँ। जङ्गल पनि डर लाग्दो छ कि यता। म हजुरहरूलाई देखाउँछु ल, देख्न सक्नुहुन्छ। हेलो देविका, हात हल्लाउ भनेको। यता मुसी हुनुहुन्छ। अनि यहाँ चाहिँ पानी उस गर्ने ट्याङ्की भन्छ के भन्छ त्यो रहेछ। यस्तो छ बाटो भन्नुपर्दा साथीहरू। उकालो बाटो हिँड्दैछु म चाहिँ, उकालो बाटो। कस्तो देखेछ देविका मलाई? हो र, एकदम नेचुरल ब्युटी हो कि म भनेको कुरो। जङ्गलमा अब हल्ला गरेर हिँड्नु पऱ्यो कि, म आएपछि यतिको हल्ला त गर्नै पर्यो। बाटो देख्न सक्नुहुन्छ। तरुल खन्न आएको, पाउँछ कि पाउँदैन थाहा छैन, कतिको पाइन्छ। भिडियो हेर्दै गर्नुहोला। मैले अहिले देखाउँछु हजुरहरूलाई तरुल खनेको अनि कति पाइन्छ भनेर। राम्रो राम्रो भ्यू, ठाउँ, हरियाली। यो हड्डी नभएको जिब्रो एकदमै लरबरिन्छ, एकदमै हटारिन्छ। हेर्नु गाइज, काँडा रहेछ यो, धन्न मेरो हातमा कोप्यो। बाटो यत्रो सानो कसरी आउने होला। बुट्टा रहेछ गरे साथीहरू। यता यता चाहिँ एकदमै काफल पाइन्छ। अब काफल खाने पनि बेला भयो, बेला भयो भन्नाले अब चैत वैशाखमा त यति पाइन्छ, यति पाइन्छ काफल हाम्रो जङ्गलमा। त्यतिखेर पनि म भिडियो बनाउँछु, हाल्छु। अहिले चाहिँ के भन्छ, फुलेको पनि छैन अहिले त। यस्तै हो तरुलको बुटा रुख कसरी खन्ने रहेछ र। पहिला हजुरले सुरु गर्नु न। झ्याल भन्नु पर्दा यस्तै ठुल्ठुलो यस्तै जङ्गलमा। होइन, मैले बेसरी भिडियो बनाउँदिनँ, अलिअलि मात्र हो कि मैले त हौ। मैले पनि खन्न पऱ्यो नि हौ साथीहरू। पहिलोचोटि म यस्तो वन तरुल खन्न आएको। यस्तो झाडीमा, ए भगवान्। देविका, मेरो युट्युब च्यानल सर्च गरेर हेर यो भिडियो, अनि लाइक गरिदेऊ, अनि सब्सक्राइब पनि गरिदेऊ, ट्याक्क गरिदेऊ यस्तो। कस्तो राम्रो देखिन्छ। यहाँ चाहिँ हाम्रो आन्टीले खन्न सुरु गर्नुभएको, झाडी काट्नु भएको। म चाहिँ पहिलोचोटि आएको, केही थाहा छैन। अनि त्यही भएर मैले पनि भाउ आन्टीले गरेको काम हेर्दैछु, अनि मैले पनि गर्छु अहिले। अन्त देविका, मुसी मुसी भनेको मलाई चाहिँ खासै आन्टी भन्न आउँदैन क्या झट्टै, त्यही भएर हो मुसी भनेको। अब मुसी भनेको मगर भाषामा, अब आन्टी भनेको इङ्ग्लिसमा, अनि नेपाली भाषामा काकी, त्यही त होला नि मैले जानेको र बुझेको अनुसार। घर कता हो बहिनीको, लौ न साह्रै मन पर्यो। कहाँ हो घर?
कहाँ हो घर देविका? गीत गाउन मन लाग्यो कि मलाई, त्यही भएर अलिकति गाइदिएको। अब चाहिँ म एकछिन रोक्छु भिडियो। ए, आज मोजा लाएर आएको पनि निकाल्नु पर्ने रहेछ गाइज। धमाधम खन्न सुरु भइसकेछ हाम्रो बनतरुल। छ कि छैन हन? पहिला चाहिँ त्यता तलबाट खन्नु पर्ने रहेछ अझै। यहाँ हाम्रो बनतरुल देखिसकेछ है गाइस।
ल भयो।
कुरिको कुरिको खासा होला क्या यी त खिर्लिक जाति ल भयो त्यो त।
बनाउँदै।
अझै कोके पस्ले माकला।
हो र।
साथी हो, यहाँ चाहिँ नाम्या फलेको छ।
कालो कोइला पनि फलेको छ।
माकला जालो के पहिला।
हेर्नु साथीहरू, यहाँ यत्रो ढुङ्गा छ, यहाँनिर ढुङ्गा छ, यहाँ यति अलिकति सेतो देख्नु भएको छ, यो तरुल हो।
गाइज, हामी चाहिँ तरुल खनेर फर्केको। मेरो अनुहारको हालत के भएको, यस्तो खोस्रिएको कि के हो, सबै मैला भएछ हौ फेस त। उता डोको बा बोकेर हिँड्नु भयो। मेरो ब्याग चाहिँ यहाँ रहेको छ, मेरो साइड ब्याग चाहिँ। ओठ पनि फुटेर कस्तो चचरा छ भाइ, देख्न सक्नुहुन्छ। यता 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 कता हो कुनि, अगाडिबाट अलिक राम्रो देखिएर अगाडि क्यामेरा गरेको त उता देखाउन मिलेन गाइज। अब घर गइन्छ। हातको हालत भन्नुपर्दा यस्तो छ। अब घर गइन्छ अनि हजुरहरूलाई देखाउँछु ल मैले तरुल कति खने त आज भनेर। गाइस, देख्न सक्नुहुन्छ मैले यति खने तरुल, राम्रो पनि खनेन। यो चाहिँ धोएर सफा गरेर पर्सि उसिनेर खानुपर्छ, माघे सङ्क्रान्ति जनाउनुपर्छ साथीहरू। मैले चाहिँ यति नै हो खनेको। कस्तो ढाड दुखेछ भाइ। अब हातखुट्टा धुन्छु मैले चाहिँ। ल साथीहरूमा चाहिँ खाना खाएर कपाल पनि कोरिसकेँ। अनि आजको भिडियो चाहिँ थोरै छोटो थियो, हेरेर लाइक कमेन्ट गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। सबैजनालाई बाई बाई।